है साथीहरू। ल हामी चाहिँ युकेबाट आएको कोच चेली हेर्दैछौँ है। बुके भन्छ कि बुखु भन्छ?
बुखु।
बुखु भन्छ।
बक्खु भन्ने क्या हो?
ठिक्क भएछ ल, बेहेर राम्रो देखेछ, कति स्वाद छ है। हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि उपस्थित भइसकेको छु हजुरको सामुने नयाँ भिडियो लिएर। र आज विशेष माघी पर्व, माघे सङ्क्रान्ति। सर्वप्रथम त सम्पूर्ण बाबा आमा, दिदीबहिनी, दाजुभाइ, सोल्टा सोल्टिनी सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आजको दिन राम्रो होस्, आजको दिन मात्रै होइन यो महिनाभरि राम्रो होस्, स्वस्थ रहनु। सम्पूर्णको घरमा तरुल, रोटी, लड्डु पाकेको छ होला आज त होइन साथीहरू। म पनि आज माघे सङ्क्रान्ति भएको हुनाले छिट्टै नै उठेर नुहाइधुवाइ गरेँ, पूजाआजा गरेँ। अहिले 8 पनि बजिसकेको छ। अनि मेरो कोठामा यस्तो घाम परिसकेको छ कि एकछिनमा म माइत जान्छु, किनभने हाम्रो गाउँतिरको चलन के छ भने हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हुन त आफ्नो आफ्नो गाउँठाउँको रीतिरिवाज, संस्कार संस्कृति हुन्छ होइन। म चाहिँ लमजुङ डडुवाको चेली परेँ। हाम्रो लमजुङ डडुवाको संस्कार संस्कृति के छ भने साथीहरू, हाम्रो चाहिँ माघी पर्वमा भन्नाले माघे सङ्क्रान्तिमा आफूभन्दा ठुलो बडाहरूलाई ढोग्ने चलन छ। मलाई अझै पनि ताजै छ। सानो सानो हुने बेलामा हामी उत्रै उत्रै साथीहरू मिलेर सबैको घर घरमा ढोग्दै हिँडेर तरुल र रोटी यति धेरै बनाएको अझै पनि ताजै छ, अझै पनि याद आइरहेको छ। सो त्यो कुराहरू अझै पनि ताजै छ साथीहरू। त्यस्तो थियो हाम्रो जमानामा, हाम्रो पालामा त्यस्तो थियो। अहिले पनि हाम्रो गाउँमा यथावतै छ त्यो संस्कारहरू, त्यो भन्नाले त्यो चालचलन अहिले पनि हाम्रो गाउँमा यथावतै छ। सो म आज मेरो बाबालाई भेट्न अर्थात् बाबाको आशीर्वाद लिन जाँदैछु। एकछिनमा मेरो भाइ युकेबाट आउँदैछ भने मेरो भदिनी पनि वीरगन्जबाट आउँदैछ। सो सबैजनालाई भेट्ने जुन अवसर मिलेको छ आज, म एकछिनमा जाँदैछु। त्यसपछि के के हुन्छ, कहाँ कहाँ जान्छौँ हामी, को को मिलेर कहाँ कहाँ जान्छौँ भन्ने कुराहरू त हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै फेरि एकछिनमा भेट्नेछु। Bye bye. So साथीहरू, हामी चाहिँ जाँदैछौँ माइत। हामी भन्नाले म जाँदैछु, छोरी दुइटा पछाडि आउँदैछ। अनि भाइ र भदिनीको लागि सानो केक लिएर जानु पर्यो भनेर म चाहिँ यो बाटो आएको छु। ओहो घाम त। फाइनली आइपुगेँ म केक ग्यालरीमा। ओके गाइज, मैले केक पाइसकेको छ, मतलब मैले सानो केक लिइसकेको छु भाइ र भदिनीको लागि। हामी जाँदैछौँ है साथीहरू। कस्तो राम्रो देखेको हाम्रो माछा पोखरी। विद्यार्थीहरू होला है, के केहरू होला, खेल मैदान माछा पोखरीको। मलाई लिन आइसकेको छ मेरो छोरी। ओके साथीहरू, फाइनली म माइत घरमा आइपुगेँ। अब ब्राउनीको चालचलन हेरौँ है। ब्राउनी घरबेटी आमै क्यारे चिन। उइ, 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 ब्राउनी कति छिटो आउँछ कि यो। ए ब्राउनी नउफ्रे है, नउफ्रे है। म आमै आमै आमै, किन यस्तो हुन मन लाग्छ योलाई? के के के? अबे अबे अबे, नक्कली नक्कली, हात ल्याउ न त मलाई, हात ल्याउ। बसी घर त अलग्गै बसी। Sit sit Brownie, sit sit Brownie, sit sit. हात ल्याउ नि त, हात ल्याउ, हात ल्याउ, हात ल्याउ त, हात ल्याउ, हात ल्याउ। त्यसरी चाड्ने होइन के, ए चाड्ने होइन के।
हात ल्याऊ, अर्को ल्याऊ। हो, माया गरेको। अर्को, अर्को ल्याऊ नि त हात, अर्को हात ल्याऊ न त, अर्को हात ल्याऊ के, हात ल्याऊ। ब्राउनी सिट, ब्राउनी सिट। अर्को हात ल्याऊ, अर्को, अर्को ल्याऊ नि त। तँलाई नराम्री हो, नराम्री, नराम्री हो। चाट्न नपाए के, मलाई चाट्न नपाए। मास्कभरि चाटिदियो। छ्या, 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 छ्या। छ्या, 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 छ्या। कता, कता? छ्या, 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 छ्या। बाई बाई, म त गएँ। ढोका लाएर बसिछिन् परिवार। ब्राउनी आपी नानी आयो। माघे सङ्क्रान्ति आपी कति बजी आइपुगेको थियो? बाबालाई ढोग गर्न आएको, मान्छे त गायब के, बाबा त गायब के। ल, यताबाट पो कोरो कोरो आउँदै हुनुहुन्छ। लु, कहाँ गएको होला है? घरभरि ढोग गर्ने मान्छेहरू यति धेरै भइसकेछ। आफू त बाहिर बाहिर। ओ बा, खनि यालो। खो। चुर स्योला भए मिमे खालो जाना खाने ओसले याद त ज्वात बजे मरेन।
हाँ?
दाइमा खालो स्योलाउरी। खो। तोय वा? आइ स्योलाई आ। ए, कति? बाटबाटै ढोग गर्दै हिँड्यो होला नि त अब। कोरो कोरी कहाँ हिँडिरहेको होला है लु। उहाँ अस्ति नै मैले देखाएको चौतारीमा गएको रे ल साथीहरू, मेरो बाबा। कान सुन्दैन, मस्त छ। के भने नातिनी बाजे, बाजे?
हजुरले त बाबाको हातै तानिदिएको है, अस्ति नै, अस्ति नै।
कति महिनापछि आएको रे आपी तिमी? 2 महिनापछि। मै क्यामे बिना नर्खाया मरवा।
के झन् मै क्या, मम्मी, मै क्यामे भनेको त नर्खाया रो।
बाबा।
ओइ, कता हो फेरि बुवाई?
ओइ, त्यो फोहोर छ है बाबु।
कति फोहोर छ हौ, अब कपडाभरि लाग्यो।
क्वाइ पिमिसे।
खुट्टाले, खुट्टाले।
धन्यवाद।
धन्यवाद। खोलिन्छु, खोलिन्छु।
आऊ न। बसियो रे।
मेरो पालि हो अब।
बाबा चुप्पा। चुप्पा।
Thank you, Baba.
तले पिउँ पेजे फुत्ता रोया। बाबु।
Yes.
बाबाले के ल्याइदिनु भयो रहेछ?
My dad bought this from UK. An Apple iPad.
हो र?
An Apple iPad.
हो र?
Yes.
IPad ल्याइदियो रहेछ बाबाले।
Yes.
खोइ सो गर नि त सानो फुपूलाई।
Huh?
सो गराइदियो नि त सानो फुपूलाई।
ह्याप्पी भएको हो हजुर।
वाउ, ह्याप्पी भएको हो?
एप्पल।
ह्याप्पी भएको हो बाबु? आमै आमै, लक्की बोय हो?
के म हाँसेको?
Are you lucky boy?
Open गरेर देखाइदिनुहोस् न त सानो फुपूलाई।
Open गरेर सो गरिदिनुहोस्।
समटाइम्स।
समटाइम्स भाइ।
समटाइम्स ह्याप्पी भयो अरे। ल, हामी चाहिँ युकेबाट आएको कोसेली हेर्दैछौँ है साथीहरू।
ओए
ज्याकेटै ज्याकेटको बजार रहेछ यहाँ ठुलो लगेजमा चाहिँ, अनि सानो लगेजमा युके स्वेटरहरू
गिफ्ट वाला लगेज मेरो हो। बबीले उता वीरगन्जमा के भोजपुरीमा के के स्वेटर टन्नै
अनि ब्यागहरू पनि टन्नै माइजूको लागि।
यो दुईटा ज्याकेट है, तिनवटा अनि यो चार बसेको मुन्डे।
है
यो त गिफ्ट हो अरू। यो चाहिँ उसले दिएको अरे, जयन्ती नानीको होइन, विकास अङ्कलले दिएको।
हो,
विकास
धेरै रहेछ कि ज्याकेट त है।
ज्याकेट बसेको रहेछ।
त्यहाँ जाडो भएर होला नि सबैले ज्याकेट दिने है।
अनि यी चाहिँ
ए, यो हो साजन हिरोको गिफ्ट।
हिरो जस्तो रहेछ।
ओहो, मजाको रहेछ होइन, बाक्लो न बाक्लो है।
स्वेटरमा छेक्छ होला कि अहिले त है, रेनकोट जस्तो है।
कलर पनि राम्रो।
कस्तो राम्रो मिठो रहेछ है, मिठो मिठो रहेछ।
ए, गरौँ गर्न गरौँ रहेछ यो त। ल, ज्याकेटहरू चाहिँ लगेजभरि रहेछ, हामीले हेरिसके। अब केकको पालो हेर्ने, गोल्डको गोल्ड। यता हेरे तुरुनीहरू। तिमीहरू के अरे यहाँ युकेबाट आएको कोसेली हेर्दा हेर्दै जाऊ के अरे,
युकेबाट म आएको हो गाइस भनेर thank you.
हेर्दा हेर्दै रहर लाए कि रहर लाग्यो कि दिक्क लाग्यो।
होइन, यो 5 बजे हेरेर भ्याएको कि आउने बित्तिकै फ्याँक फुडुक सबै फ्याँक।
5 बजे।
5 बजे हेरिदिएको हामी त।
यो चाहिँ लुङ्गीहरू है साथीहरू, बुहारीको लागि युकेबाट पठाइदिनु भएको दिदीहरूले। छ घडी, युकेबाट पाएको गिफ्ट। यो चाहिँ गोल्ड, मामाले पाएको। ल, हामीले गिफ्ट सबै हेरिसक्यो।
तपाईँ त
ठुल दिदीको प्रवेश भयो बल्ल।
ठुलो नानी।
हाम्रो बाबा चाहिँ रेस्लिङ हेर्दै हुनुहुन्छ भने हामी चाहिँ युकेबाट आएको सामानहरू कोसेलीहरू हेर्दैछौँ। यहाँ छ ब्यागहरू, यस्तो राम्रो राम्रो ब्याग। अनि यता युके स्वेटरहरू, हिरोमाला पनि उहिलेको जमानाको अहिले फेरि आएको रहेछ। अनि यो युके स्वेटरहरू, अनि यो लेगिन्स, लुङ्गीहरू पनि छ यति धेरै बुहारीको लागि। अनि यता छ यति धेरै ज्याकेटहरू। ओ my God, मैले अघि नै हेरिसकेँ, फेरि पनि देखाउँदैछु हजुरहरूलाई। 6वटा है 7वटा छ अरे ज्याकेट मात्रै है, नौवटा ज्याकेटहरू। ल, युकेको कोसेली मेरो भाइको। वा, के को उपलक्ष्यमा पाकी हुन् रे यो फुल? बुके भन्छ कि बुकु भन्छ?
बुखु।
बुखु भन्छ,
बक्खु भन्ने क्या अब।
बुक्की है। के को उपलक्ष्यमा पाएको रे नानी?
के को उपलक्ष्य हो? खै यतिकै। Welcome Nepal. जे पनि ठोकिदिने।
एउटालाई welcome घर,
Welcome Pokhara.
एउटालाई welcome Pokhara, एउटालाई welcome Nepal हो। दुईजनाले पाएको हो। ल, बधाई छ, बधाई छ, बधाई।
हजुरको बर्थडे हो।
यो
आफूहरू त भन्दै नभन्ने।
म त गेडी भन्यो होला भनेको।
गो बजाइदिन्छु म।
मैले पनि गरेको है।
ल भयो।
मैले त काट्न सक्छ नि त केक। मैले हजुरलाई टिका लगाइदिउँ। म रेडी भयो।
आमा, यस्तो रह्यो। म रेडी भयो।
ल बाबाले खुलाइदियो ड्याडीलाई।
त्यति छ।
सबै खाइदियो है।
Thank you. Thank you.
अब बाबुलाई खुलाइदियो।
खुलाइदियो।
ल धन्यवाद।
कति कति थाउजन्ड पायो तपाईँहरूले?
5,000 युकेबाट आएको।
Oh my God.
के भन्छ युकेको पाउन्ड, युके स्वेटर मात्रै होइन, हामीले युके पाउन्ड पनि पाइसकेको छ है दिदीबहिनीले। ल धन्यवाद।
ल बधाई छ।
ल म त गरेँ। साथीहरू, यतिखेर भने हामी जाँदैछौँ बुहारी र म दाईको घरतिर। अस्ति नै मैले भनेको थिएँ नातिनीलाई हामी दाईको घर आइपुग्नै लाग्यो साथीहरू, किनभने सानो नातिनीलाई भेट्न आएको हो हामी खासमा। फाइनली साथीहरू हामी आइपुग्यौँ दाईको घरमा। मलाई बोलाउँदैन। श्रेयन हो है, श्रेयन रे।
अर्को आमालाई
यहाँ टुस्थेमा रिमी पनि रहेछ। काशी, ए काशी, अहिले यस्तो भइसक्यो रहेछ फुलहरू। राम्रो छ यो फुलहरू पनि। हाम्रो भाउजूले कस्तो राम्रो सजाउनुहुन्छ। अस्ति नै सयपत्री ढपक्कै थियो, अहिले यो फुल रहेछ साथीहरू।
सानो।
हजुर चौँ तेल खाऊ र त हजुर चौँ बजार न्युहरू खाउनु। 7। माइजू भन काशी, माइजू भन। श्रेयांशको मम्मीले कानै सुनेन है। हो हजुर हजुर भने। कपडा टन्नै सुका रहेछ। ल सुन्तले स्याउहरू त किन त्यसरी यहाँसम्म आउँदैन, सास्या स्या भयो मेरो त। सुतिरहेको छ भुन्टी। ए आमा आमा, हेर्न हाँसेको। योलाई खिचाउ न। ओइ भुन्टी, आमा आयो आयो आयो। आमा के लाकी हुन् हातमा, के लाकी हुन्? सानो हाँसेन हाँसेन, कुचु कुचु आ नक्कली। ल राम्री ठिक्क भएछ। ल बेहेर राम्रो देखेछ, कति स्वाद छ है। है माया, है भुन्टी, बजीको गिफ्ट है, पाते बजीको गिफ्ट। ल
युकेको कपडा लाउनु पाइयो।
युकेको कपडा प्लेनमा आएको हो नि त है, प्लेन चढेर आएको कपडा है माया। आमा यो गोजी नि रहेछ, तिराउनु भयो। फ्रक त ठुलै हुन्छ होला है। यो फ्रक चाहिँ अर्को वर्ष है माया। ल अर्को वर्ष ठिक्क हुन्छ, यो हिँड्ने बेलामा ठिक्क हुन्छ कि है। यो हेर्नु बाउलामा यस्तो राम्रो डिजाइन है।
के अरे सानो भन्दा त चाहिँ ठुलो पठाएकै ठिक हो कि बरु
ल। राम्रो है माया, कति राम्रो।
कस्तो सुहाइछ।
श्रेयसा यता हेर्नुहोस् त, उता हेर्नुहोस्।
यता।
कति भएको हो?
त्यो कपडा लगाइदियो भने कति ठुलो देखेको।
कति हेरेछ भुन्टीलाई।
मैले लिनै जाने नै के होले। यस्तो दुईटा हुर्काएको मान्छे पनि
बिर्सिहाल्छ कि।
बिर्सिए जस्तो भइजाँदो रहेछ भाइ। कसरी लिने हो सानो मैयालाई? यसरी यसरी हो।
ल एकचोटि एकचोटि आमोए आची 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 के रे मम्मीले देखेको रे। आचु फेरि स्वाद छ हो यो कपडाले त। आमोए आमोए हाँसिदेऊ न त, हाँसिदेऊ। Bye bye. ओइ भुन्टी बाई बाई। ल हामी गयौँ है। ल नानी गयो है।
ल ल ल ल छ्यामा ल।
ल मेरो प्यारो प्यारो सब्सक्राइबरहरू, यहाँ कुरा के भयो भने म चाहिँ अहिले हिँड्दै आइरहेको छु एक्लै एक्लै होइन, मेला जाने भनेर।
अनि कुरा के भयो भने हामी चाहिँ मेला जाने भनेर भनेको थियो है। माइत घरमा कुर्या कुरै साथीहरू त मलाई छोडेर पुगिसक्यो रहेछ कि मेला। सो म चाहिँ फेरि पनि जान्छु साथीहरूसँग भनेर आउँदैछु भर्खरै मात्र। उनीहरू त भित्र पनि पसिसक्यो तर पनि म नि जान्छु। अनि मेला जान्छु होइन। अब मेलामा को आउँदो रहेछ त नि आज? आज को को कलाकारहरू आउनुहुन्छ मलाई थाहा त छैन, तर पनि जाउँ न त, यतिकै बस्नुभन्दा आफ्नै ठाउँमा लागेको मेला होइन, हामी नगए को जाने भनेर हामी जाँदैछौँ। मतलब म जाँदैछु साथीहरू लिएर। अब म वहाँ गएर के के हुन्छ हजुरसँग पक्कै पनि सेयर गर्छु, सो हेर्दै गर्नुहोला। अनि म आइपुगेँ यहाँ शिवचोकको चौतारीमा। अहिलेको हालतमा चाहिँ यो शिवचोक एकदमै भत्ताभुङ अवस्थामा छ। उता चौथेबाट बन्दै आएको छ राम्रो रोड। सो शिवचोक चाहिँ एकदमै भत्ताभुङ भएको अवस्थामा छ। आशा गरौँ हामी पक्कै पनि राम्रो रोडमा हिँड्न पाउनेछौँ होइन। बिचरा धुलोले मन्दिर अनि रुख बिरुवाहरू पनि पुरा, यो पिपलको बुटहरू पनि पुरा धुलो धुलो भएको छ। यस्तो काम नलाग्ने, यस्तो नराम्रो देखिएको छ कि साथीहरू धुलोले गर्दा। अनि हाम्रो पोखरा राम्रो पोखरा भन्छ होइन, अवश्य नै राम्रोको लागि हो यो धुलो भएको पनि। आमा आमा, यत्रो धुलो उडाएर आयो। धुलोले सकिन हो साथीहरू, सकिन धुलोले। ओ my God, मैले के नदेखेको हो कि देखेको हो कि के हो साथीहरू, हजुरहरूले नै नोटिस गर्न सक्नुहुन्छ। यहाँको गेट चाहिँ भत्किसकेको अवस्थामा रहेछ। नानी के खाने यार खालो मेला यार खालो कि खाने यार खालो नानी चो मलाई
बजार घुम्नु।
जोडामा यार गाई याम फेरि लो ल। साथीहरू म छक परे, छक परे। मेरो प्यारो प्यारो सब्सक्राइबरहरू हेर्नुहोस् न यहाँको गतिविधि। ओ my God, यहाँको बल खोइ, बिग बल। मैले त सुनेको थिएँ होइन, यहाँ यो गेट चाहिँ भत्किनेवालामा छ अरे भनेको थियो, थियो के थियो पनि। अहिले त ओ my God, यसको अवस्था यस्तो भइसक्यो रहेछ। साँच्चीकै भत्किसकेको रहेछ। यो हाम्रो मेन पोखराको मेन गेट चाहिँ भत्किसकेको अवस्थामा देखेँ। एकदमै दुःख लाग्यो साथीहरू, मेरो मन, मेरो मुटु चसक्क भयो एकछिन त योलाई नदेख्दा, यो गेट नदेख्दा। ओ my God, यस्तो सायद यो बाटोले नै होला। अस्तितिर मैले देखिरहेको थिएँ सामाजिक सञ्जालतिर होइन, यो भत्किनेवालामा छ, भत्किने अरे, भत्काइदिने रे भनेको सुन्थ्यो, नभन्दै भत्काइसकेको रहेछ। अनि एकदमै धुलो भएको कारणले मैले यसरी सल ओढेछु, मास्क लाग्छु, किनभने आज मात्रै नुहाएको हो नि त मैले। एकदमै धुलो धुलो हुन्छ नि त कपालभरि, अनि ग्रिजी हुन्छ। सो मैले यसरी लगाएको छु है साथीहरू। अनि मास्क पनि लाउनै पर्यो। मेरो आवाज कस्तो कस्तो आछ होला मास्कले गर्दा, माइन्ड नगरिदिनु होला, किनभने यहाँ एकदमै धुलो धुवाँ छ। अनि आफ्नो सुरक्षाको लागि त लाउनै पर्यो होइन। ओ my God, oh my God, हेर्नुहोस् न साथीहरू यस्तो भिड। ओ my God, मेरो टिकट चाहिँ अलरेडी मसितै छ, अस्ति फर्स्ट डेमा पाएको। ओहो ओहो,
हाम्रो भेनाको शैलीमा। ओके, धेरै धेरै धन्यवाद छ नासेर साथीहरू भएको छ। अहिले भने समय रह्यो भने दोहोरिसके।
यस्तो बुढा खानु मेरा बिराजु कहिलेकाहीँ त जिस्किनु पनि झ्याउ लाग्ने। त्यस्तै गरी दिदीहरूलाई नमस्कार, सासु आमालाई नमस्कार। ओहो, यो कचकचे सासु पनि बुहारीको कार्यक्रम हेर्न आएकी रहेछिन्। बिहानको बासी भात भाँडा राख्दै थियो, खायो बुढी? कचकचे सासु यस जिन्दगी बुढा कुरो त देख्नु नपरे जस्तो हुन्छ कि यो सासु। त्यसै लुक्दिन्छ कुर्सी। खानु खानु। ए, खाएर जितिन्छ त्यति बेला।
धेरै धेरै धन्यवाद छ। एकैछिन रहिदिनु होला। हाम्रो देशको नाम विश्व सामु लेखाउनु पर्छ, हो कि होइन? हाम्रो देशको नाम विश्व सामु लेखाउनु पर्छ। साँच्चै टोल छर छिमेक देश बनाउने हो भने पहिला घरमा श्रीमान श्रीमती मिलेर देखाउनु पर्छ। घरमा श्रीमान श्रीमती मिलेर देखाउनु पर्छ। यही सन्देश थियो। एकपटक जोरदार ताली बजाइदिनु होला। सबैले हात माथि गरेर ताली बजाइदिनु होला। युवराज भण्डारी अनि राजेन्द्र नेपाली, यिनले हाँसो मात्रै गरेको नि, यो त भाइ हो क्या फेरि। ल हेर्नुहोस्,
बाहिर बाहिर कि बहिनी हो, भित्रभित्र भाइ हो।
ल ठिक छ, ओके, अब बिदा भएर जानुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सुन्तला पनि लैजानुहोस्, मलाई त खानै मन लागेन, कसो भयो कसो भयो।
सबैजना यतातिर पनि खोइ, सबैजना हात देखाइदिनु। आज माघे सक्रान्तिको धेरै धेरै यतातिर खोइ, ल ल ल ल ल सबैतिर है। धन्यवाद छ आदरणीय पोखरा महोत्सव 2081 का सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। नमस्कार अनि नमन स्टेजमा रहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, कलाकारज्यूहरू। कोही मलाई साँझ पर्यो झमक्कै, ए मन परेको मायालु किन हो गमकै, ऐ छ छैन त्यो दिलमा मन छ कता रुकुमै कोट रातै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला। ए राम्ररी हेर न छैन केहीमा खोट। एकचोटि I love you Pokhara. मायाको बदलामा माया, हजुरहरूलाई सधैँ सधैँ माया, धेरै धेरै माया है। उसले काम हुँदैन जस्तो लाग्छ, धेरैजना टिममा कति धेरै चिजहरू मिलाउनु पर्छ, त्यति गरेर हजुरहरू जस्तो सुन्दर सुन्दर दर्शकहरूसँग हामीलाई भेटाइदिनुहुन्छ र हामीले हजुरहरूसँग आउँछौँ, रमाइलो गर्छौँ र हरेक वर्ष हामीलाई यति धेरै माया दिनुहुन्छ, त्यसकारण पनि I love you all. सबैजनालाई उत्तिकै माया, उत्तिकै सम्मान, धेरै धेरै माया भन्दै अबको लागि फेरि जाने त होला नि गीत सङ्गीततिर, हुन्छ कि थकाइ लागेर हजुर लागेकै छैन? ल ठिक छ, अब हामी अरेली काँडै भन्नुभएको छ धेरैजनाले, हुन्छ? अरेली काँडैको लागि को को हुनुहुन्छ? सबै हुनुहुन्छ। यहाँहरूले अत्याधिक माया गरेको गीत हो अरेली काँडैले। ए छैन नि साइनी हाम्रो निगमको अरेली काँडैले मलाई चस्सै चस्सल बन्दी गलबन्दी च्यातियो, आहा फसाउन नखोज। बाबा बाबा, ल ठिक छ, गलबन्दी गलबन्दी है, सबैजनाको लागि छ यो गीत है। हजुरहरू यतादेखि यता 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 सबैको लागि हो, मजाले इन्जोय गर्नुहोस् है त। है हजुर, सबै सबै र सम्पूर्ण टिमलाई आदरणीय व्यक्ति।
सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको लागि म अर्को वर्ष अझै धेरै बवाल गीतहरू लिएर आउनेछु। हामीले समयलाई बुझेको मान्छेहरू हौँ। Thank you so much, I love you.
धेरै धन्यवाद छ शान्तिश्री परियार बहिनीलाई। एकपटक पोखराको ताली हात माथि गरेर अब हामी लाइभ कन्सर्टतर्फ जानुपर्छ। त्यो कारणले गर्दा यहाँहरूले वान्स मोर भन्दा भन्दै पनि हामीले यो कार्यक्रमलाई सकाएका छौँ। अब साझा लाउरे आउँदै हुनुहुन्छ यो स्टेजमा लाइभ कन्सर्टका लागि। सम्पूर्ण बाहिर रहनुभएका दर्शकहरूलाई अब बिस्तारै बिस्तारै भित्र प्रवेश गरिदिनका निम्ति पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
म चाहिँ शान्तिश्री दिदीको एकदम फ्यान, एकदम ठुलो फ्यान।
ओके, एकदम उहाँ बोल्दा बोल्दै आज एकपल्ट जोरदार ताली राख्नुहोस्, यो हो नि त मजा। आहा, ल ल शान्ति बहिनीकै हातबाट है सँगै, ल एकपल्ट जोरदार ताली।
घाम डुबिसकेको छ साथीहरू, हामी पनि फर्कियौँ घर मेलाबाट। मेरो जोडा र म फर्किँदै हो हामी। रमाइलो भयो है, ननाचे नि रमाइलो भयो। दाइ नमस्ते। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ अनि एकदमै साँझ पनि परिसकेको छ। हामीले साँझमा पनि पूजा गर्नुपर्छ नि त। सो म चाहिँ घर आइपुगेँ अनि बिहान र साँझको गरेर मेरो टिका यति धेरै भइसकेको छ। अनि मैले सुरुमा पनि भनेको थिएँ होइन, हाम्रो गाउँठाउँको चालचलन अनुसार माघे सङ्क्रान्तिमा आफूभन्दा ठुलो बडालाई ढोग्ने अनि उहाँहरूबाट आशीर्वाद लिने भनेर मैले भनेको थिएँ होइन। त्यही अनुरूपमा आज माइत गएँ, बाबालाई ढोगिदिएँ अनि बाबाबाट आशीर्वाद पनि पाएँ। आशीर्वाद मात्रै होइन, मैले दक्षिणा पनि पाएँ साथीहरू। अनि मैले एउटा कुरो भन्थेँ नि तपाईँहरूलाई, मेरो भाइ युकेबाट आउँदैछ अनि भदिनी वीरगन्जबाट आउँदैछ भनेर होइन। त्यही अनुरूप मैले भाइ र भदिनीको लागि सानो केक लिएर गएको थियो, welcome home भनेर। अनि केक पनि काट्यो होइन, तपाईँहरूले देखिसक्नु भएको छ। अनि साथीहरू हामीले युकेबाट पठाउनु भएको कोसेलीहरू पनि पाइसकेछौँ। कोसेलीहरू त मैले हजुरहरूलाई देखाएँ, तर कुन कसको हो भनेर मैले छुट्याएको त थिएन। सो मेरो भागमा के के रहेछ त नि कोसेली भन्ने कुराहरू म हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु। त्यति मात्रै होइन साथीहरू, एकछिन म काजी पोखरी दाईको घर पनि गएँ, किनभने सानो नातिनीलाई मेरो माइली दिदीले युकेबाट कपडा पठाइदिएको रहेछ। त्यही पुऱ्याउनलाई एकछिन हामी काजी पोखरी पनि गयौँ। त्यसपछि मात्रै म मेलातिर गएको हो होइन। मेलामा पनि अब रमाइलो नै भयो। शान्तिश्री मलाई को आउँछ, कलाकार को आउँछ भनेर पनि थाहा थिएन। मेरो जोडा हामी जाने जुन कुरो थियो त्यो अनुरूपले गएँ होइन। शान्तिश्री परियार आउनुभयो रहेछ, एकदमै धेरै गीत गाउनुभयो उहाँले, एकदमै रमाइलो भयो। हजुरहरूलाई पनि रमाइलो भयो होला, हजुरहरूले पनि मनोरञ्जन लिनुभयो होला। सो कस्तो लाग्यो त आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो यसमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।